देखिएको घर गोलबजारका मेयर श्याम श्रेष्ठको नयाँ बंगला हो। उनी मेयर भएको 3 वर्ष पुरा हुँदैछ। श्याम श्रेष्ठले घर बनाउन जब सुरु गरे, पत्रकार सम्मेलन गरे सुरुमै, र उनले भन्न भ्याए, मैले जग्गा बेचेर यो घर बनाउँदैछु, अब पत्रकार अर्जुन थपलियाले लेख्ने होला, यो घर पनि भ्रष्टाचारकै रकमबाट बनायो। मेयर साहबले ढाँटे, जनतालाई गुमराह गर्न खोजे। उनले बेचेको जग्गा यही हो। यो एपेक्स स्कुल है, यहाँ देखाइदिन भन्छु म। यो एपेक्स स्कुलले यो जग्गा किनेको हो र यो जग्गा बिक्री भइसकेको छैन। बैनाबट्टाको कागज भएर बैना पैसा मात्रै लिएका छन्, त्यो पनि सम्पूर्ण भुक्तानी भएको छैन। र जब बैनाबट्टाको कागज भएर पैसा भुक्तानी मेयरलाई दिइसकेपछि केही दिनपछि नै ब्याङ्कले, माछापुच्छ्रे ब्याङ्कले यो जग्गा लिलामीमा निकाल्यो। यता माछापुच्छ्रे ब्याङ्कले पनि निलामीमा निकाल्यो, उता जानकी फाइनेन्सले पनि अर्को जग्गाहरू लिलामीमा निकाल्यो, गाडी लिलामीमा निकाल्यो। जुन मेयरका छोराले चढिरहेका कार थियो, जेसिबी थियो इँटा भट्टाको, र अरू गाडीहरू अरू सम्पत्तिहरू पनि सबै लिलामीमा निस्क्यो। धेरै कित्ता जग्गाहरू लिलामीमा निस्क्यो। र यो जग्गा बैनाबट्टा गरे बापतको जुन पैसा लिएका थिए उनले त्यो ब्याङ्कमा लिलामी जोगाउनको लागि तिरे। यी जग्गा किन्ने एपेक्स स्कुलका मालिकहरूले जब थाहा पाए कि हामीले किनेको जग्गा ब्याङ्कमा लिलामीमा निस्केको छ, गएर मेयर साहबलाई आपत्ति जनाए, तपाईँले त ब्याङ्कमा लिलामी भएको जग्गा हामीलाई बेच्नु भएछ त कागज गरेर। अनि उनले भने हामी यो ब्याङ्कबाट निखनेर तपाईँहरूलाई पास गरिदिन्छौँ भनेर। यो जग्गा बेचेको पैसा घरमा प्रयोग भएको छैन। मेयरको घर जुन बङ्गला छ अहिले यहाँ चढवामा बनेको नयाँ बङ्गला, त्यो यहाँको ठेकेदार कपिलले र विजयले जुन फर्जी उपभोक्ता समितिहरू बनाएर जति नगरपालिकाको निर्माणको कामहरू गरिदिएछ त्यो बापत दुईजना ठेकेदारले बनाइदिएको घर हो र भ्रष्टाचारकोबाट खडा भएको बङ्गला हो। जनतालाई गुमराह गर्न पाइँदैन। मेयरको निजी सम्पत्तिबारे हामीले खोज तलास गर्न मिल्दैन थियो होला, तर मेयर सार्वजनिक पदमा छन्, राजनीतिक व्यक्ति हुन् र सार्वजनिक पदमा छन्। लोकतन्त्रले भन्छ सार्वजनिक पदमा भएका मान्छेहरू सिसाको टपभित्र बस्नुपर्छ, नाङ्गै नभए पनि छ्याङ्गै देखिने गरी जनताले थाहा पाउनुपर्छ उनको गतिविधि। त्यसकारणले मेयरले किनेको, मेयरले बनाएको बङ्गला र मेयरको छोरा नेपो बेबी सुमित श्रेष्ठ चढ्ने 90 लाखको गाडी कुन आय स्रोतबाट किनेको हो त्यो जनताले थाहा पाउनुपर्छ। हामीलाई थाहा छ मेयरको 8-10 बिघा जग्गा छ। उनले भाषण गर्दा भन्छन् मेरो सम्पत्ति छैन, चिनी मिलदेखि अगाडि सबै मेरै हो। हो, हामीलाई थाहा छ। ठ्याक्कै कति नुन र कति बेसार हाल्छ घरमा त्यति चाहिँ थाहा नहोला, तर मेयरको जम्मा जम्मी पुर्ख्यौली सम्पत्ति 8-10 बिघा जग्गा होला। 3 वर्ष भयो मेयर भएको, 10 बिघै जग्गा भए पनि 10 बिघा जग्गामा फलेको धान गहुँ बेचेर 90 लाखको गाडी र यस्तो बङ्गला, शानदार बङ्गला बनाउन पुग्छ पैसा? योभन्दा पनि राम्रो बङ्गला मेयरले बनाउन मिल्छ, योभन्दा पनि राम्रो गाडी खरिद गरेर चढ्न मिल्छ, तर त्यसको आय स्रोत देखाउनु पर्छ। कहाँ छ मेयरको उद्योग, कुन व्यापार छ, कहाँबाट 90 लाखको गाडी नेपो बेबी मेयरका छोरा सुमित श्रेष्ठले किनेर चढिरहेछन्, त्यसको आय स्रोत जनताले खोज्न पाउँछ, पत्रकारले खोज्न पाउँछ, यो बङ्गला कसरी बन्यो त्यो खोज्न पाउँछ। किनभने मेयर श्याम श्रेष्ठ सार्वजनिक पदमा हुनुहुन्छ र यो बङ्गला कसरी दुईटा ठेकदारले बनाइदिए, कहाँ कहाँ भएको छ भ्रष्टाचार, हामी देखाउँछौँ तपाईँहरूलाई, क्रमशः देखाउँदै जानेछौँ, हेर्दै जाउँ। हामी एउटा नयाँ चिज देखाइरहेछौँ तपाईँहरूलाई। यो घर हेर्नुहोस् त, यसलाई गोर्खा भनिन्छ मधेसमा। यो दाउरा बालिन्छ, यो गोबरबाट बनाइन्छ अथवा गुइठा थुपार्ने घर छ। यो चाहिँ बोरिङको चिहान हो। मेयर श्याम श्रेष्ठको पालामा गत आर्थिक वर्षमा 42वटा बोरिङ जडान गरिएको थियो, त्यसमध्ये एउटा यो पनि हो। र यो बोरिङ लगभग यसमा 10 लाख रुपियाँ खर्च भयो, तर यो बोरिङ चलेन, नचले पनि भुक्तानी लियो। किनभने यो काम मेयर श्याम श्रेष्ठका पुत्र नेपो बेबी सुमित श्रेष्ठको हो। तर बोरिङको चिहान यहाँ हेर्नुहोस् कसरी भ्रष्टाचार हुन्छ। यो बोरिङ सफल भएन, तर यहाँ मोटरको पैसा झिकेर खाइएको छ। यहाँ चारवटा तार तानिएको, 3 फेज लाइन तानिएको भनेर 2 फेज मात्रै लाइन तानिएको छ। ल हेर्नुहोस्, हामी यहाँबाट चुनौती दिन चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका मुख्य आयुक्त प्रेमकुमार राईलाई र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास स्थित कार्यालयलाई, तपाईहरूसँग थोरै पनि नैतिकता छ भने गहिरो छानबिन तत्काल प्रारम्भ गर्नुहोस्। कि त भन्नुहोस् एमाले जतिको हामी छानबिन गर्दैनौँ, मुद्दा लगाउँदैनौँ, किनभने हामीलाई ओलीले नियुक्ति गरेको हो र लीलानाथ श्रेष्ठसँग हाम्रो आन्तरिक घनिष्ठ सम्बन्ध छ भन्नुहोस् घोषणा गरेर, होइन भने आउनुहोस् छानबिन गर्न। हामी यहीँबाट तपाईँलाई चुनौती दिन्छौँ र प्रमाणसहित हेर्नुहोस्, चारवटा तार तानेको पैसा भुक्तानी गरिएको छ, तर तार दुईटा मात्रै छ। यो ठाउँ पनि म यहाँहरूलाई बताइदिन्छु, हामी त्यसै बोल्दैनौँ, प्रमाणसहित बोल्छौँ। यो गोलबजार नगरपालिका वडा नम्बर 2 सैनिक चोकको यो मोहनको खेत हो है। यो डिहिबार थानदेखि थोरै पश्चिमपट्टि छ र यहाँ हेर्नुहोस् बोरिङ छैन, खर्च 10 लाख। यसको जिम्मेवार को र यस्तो विकासले कहाँ पुर्याउँछ? किन बोल्दैनन् गोलबजारका नगरका नागरिकहरू? किन बोल्दैन यहाँका माओवादीहरू, विपक्षीहरू? किन बोल्दैन नेपाली काङ्ग्रेस? किन बोल्दैन जनमत पार्टी? किन बोल्दैन जसपा? के सबैको मिलीभगत छ? मेरो यहाँ प्रश्न छ, कि त मिलीभगत छ कि डराउनुहुन्छ है, र कि त भ्रष्टाचार गर्नुलाई उचित मान्नुहुन्छ? होइन भने देखा देख यस्तो दिउँसै रात पार्ने भ्रष्टाचारहरूलाई किन बोल्नुहुन्न? किन अख्तियारले खोजी गर्दैन? हामी प्रमाणसहित उल्लेख गर्दैछौँ। म यो देशको नागरिक हुँ, हावामा कुरा गरेको छैन। यहाँ हेर्नुहोस्, यहाँ बोरिङको चिहान गोर्खा राखेको छ र चारवटा तार तानेको ठाउँमा दुईटा मात्रै तार तानिएको छ, चारवटा तारको भुक्तानी भएको छ र यसको मोटरको भुक्तानी पनि भएको छ, मोटर छैन। यो भ्रष्टाचारको खोजी हो। कसरी बन्यो नेपो बेबीको दरबार, नयाँ भव्य महल? यही पैसाहरूबाट बनेको हो र यसरी यहाँको ठेकेदार कपिल मार्फत यो काम भएको हो र त्यो बापत नेपो बेबीलाई भव्य दरबार बनाएर दिइएको हो। 90 लाखको गाडी चढ्ने पैसा त्यसै आउँदैन। अहिले जेनजी पुस्ता उठेको छ, आज न भोलि कोही उठेन भने पनि अल्फा पुस्ता उठ्नेछ र यो बादशाहलाई, यो भ्रष्टाचारको बादशाहलाई कठालो समातेर फेरि सडकमा तानिनेछ। यो कसैले रोकेर रोकिनेवाला छैन। अहिले तत्काल पार्टीहरू मिलीभगत गरेर खाए पनि केही फरक पर्दैन, तर एक दिन फेरि विद्रोह हुन्छ, हेर्दै जाउँ। अहिले हामी गोलबजार नगरपालिका वडा नम्बर 2 टुड्कियामा छौँ र यो सेवानिवृत्त इन्जिनियर जगदीश महतोको जग्गा हो र यहाँ एउटा 6 इन्चीको बोरिङ जडान भएको छ। हेर्नको लागि त यहाँ मोटर पनि लागेको छ, तर यसबाट पानी आउँदैन, सिँचाइ हुन छोड्यो। कसरी भ्रष्टाचार भएको छ हेर्नुहोस्। यो बोरिङ अन्तिममा जेठ महिनामा प्रदेश सरकारले जुन 90 लाख रुपियाँ बजेट छुट्याएको थियो गोलबजारको प्रमुख प्रशासकीय यो प्रशासकीय भवन बनाउनको लागि, त्यो पैसालाई प्रशासकीय भवन बनाउने पैसालाई बोरिङमा कन्भर्ट गराएर लीलानाथ श्रेष्ठको पावर लगाएर प्रदेश सरकारमा एमालेको हाली मुहाली थियो र त्यो बजेटलाई रकमान्तरण गराइयो र बोरिङमा हालियो। एउटा भ्रष्टाचार त्यहीँ भयो, पावरको दुरुपयोग। हेर्नुहोस् किन हालियो बोरिङमा भने प्रमुख त्यो प्रशासकीय भवन त भोलि पर्सि फेरि अर्को बजेट ल्याउने बाटो हुन्छ, त्यो ठगी खाने भाँडो हो। तर अहिले बोरिङ जडान गर्न पाइयो भने यो बोरिङबाट ठुलो कमिसन आउँछ। कमिसन कसरी आउँछ हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। यो जुन तार आछ, म माथि साथीलाई देखाउन चाहन्छु, यो विद्युत तार। यहाँ तपाईँले दुईवटा तार हेर्नुहुन्छ, दुई फेज लाइन आएको छ यहाँ, तर भुक्तानी 4 फेजको भएको छ। चारवटा तारको आएको छ, 3 फेज लाइन ल्याएको भनेर चारवटा तार चाहिँ तानिएको छ भनेर यो भुक्तानी भएको छ है। र हेर्नुहोस् भ्रष्टाचार गर्ने विधि। सबभन्दा पहिले त त्यो बजेट जब आयो, यो मेयर श्याम श्रेष्ठका छोरा नेपो बेबी सुमित श्रेष्ठको हातमा गयो सत्ता, यो पैसाको डाडु पुन्यु, र उनले स्थानीय ठेकेदार कपिललाई प्रयोग गरे र कपिलले 42वटा बोरिङ जम्मा जडान गरेको छ यो आर्थिक वर्षमा। गएको आर्थिक वर्ष जुन समाप्त भयो अस्ति असार 25 गते, जम्मा 42वटा बोरिङ जडान गरेको छ। यस्तै बोरिङहरू हामी 42वटा बोरिङ घुमेर देखाउँछौँ र कहाँ कहाँ भ्रष्टाचार भएको छ। कुनैमा मोटर हालिएको छैन र सबै बोरिङमा चारवटा तार 3 फेज लाइन तानेको भनेर पैसा भुक्तानी भएको छ, तर कहीँ पनि थ्री फेज लाइन तानिएको छैन, चारवटा तार होइन, दुईटा तार झुन्ड्याएर छोडिदिएको छ र धेरैवटा बोरिङमा मोटर हालिएको छैन, तर मोटरको समेत बिल भुक्तानी भएको छ। म मेयर श्याम श्रेष्ठलाई च्यालेन्ज गर्छु, यहाँबाट चुनौती दिन चाहन्छु, एउटा आयोग गठन गरौँ, तुरुन्तै कार्यालय खुल्ने बित्तिकै पत्रकार सम्मेलन गर्नुहोस्, नागरिक समाजबाट एउटा छानबिन आयोग गठन गर्नुहोस् र 42वटा बोरिङ हेरौँ, कहाँ तपाईँले 4 फेज लाइन तान्नु भएको छ र कतिवटा बोरिङमा मोटर हाल्नु भएको छैन हेरौँ र त्यसको भुक्तानी भएको छ कि छैन। भ्रष्टाचारीको ठुलो स्वर, पत्रकार सम्मेलन गरेर प्रवक्ता आफ्नो दास प्रवक्तालाई सही गराएर खण्डन गर्ने, ल तागत छ भने म यहीँबाट चुनौती दिन्छु, नागरिक समाज सहितको एउटा अनुगमन टोली गठन गरौँ, 42वटै बोरिङ हेरौँ र कुन कुन ठाउँमा 4 फेज यो चारवटा तार तानिएको छ, कुन कुन बोरिङमा हालिएको छैन मोटर हेरौँ, गणना गरौँ र कति भुक्तानी भएको छ, सबै कागजपत्र लिएर बसौँ पत्रकार सम्मेलनमा। छ तागत? भ्रष्टाचारलाई भ्रष्टाचार भन्ने। अनि एमाले जस्तो पार्टीका कार्यकर्ताहरू देखा देख आफ्नो मेयरले लुटतन्त्र मचाएर पार्टीलाई बदनाम गरिरहेछ, तर पनि भक्तिभाव छोडेको छैन। केही झोले बिगौतीमा बिक्ने भतुवाहरू छन् जसले मेयरले भ्रष्टाचार गर्यो, नेपो बेबीले भ्रष्टाचार गर्यो भन्दा उसैको पक्ष लिएर बोल्छन्। सामाजिक सञ्जालमा भ्रष्टाचारको विरोध गर्नेहरूलाई गाली लेख्छन्। तर म चुनौती दिएर भन्छु, हामी यसरी पर्दाफास गर्छौँ। म एकचोटि फेरि हाम्रो साथीलाई यो तार देखाइदिन भन्छु, हेर्नुहोस्, यो चारवटा तारको पैसा भुक्तानी भएको छ, जोड्नुहोस्, यो झन्डै 1 किलोमिटरसम्म यो तार ल्याइएको छ, दुईटा मात्रै, तर पैसा चारवटाको भुक्तानी भएको छ। अब हामी तपाईँहरूलाई क्रमशः 42वटा बोरिङ यसपालि देखाउँछौँ, जुन बोरिङ जुन 90 लाख रुपियाँ र यहाँ अझै नगरपालिकाको थप बजेट पनि यसमा ठुलो घोटाला भएको छ र कसरी घोटाला भएको छ परत परत केलाएर देखाउँछौँ हामी। हेर्दै जाउँ अगाडि। विकासमा नातावाद, कृपावाद, नेपोटिजमको अर्को उदाहरण हो यो बोरिङ। ती व्यक्तिहरूले मात्रै बोरिङ पाएका छन् जो एमालेका कार्यकर्ता हुन् या एमालेका नेताका आफन्त हुन् या कोही पावरमा छन्। यो नेपोटिजमको एउटा उदाहरण यो हो र यो बोरिङमा पनि भ्रष्टाचार भएको छ। म जेनजी पुस्तालाई आग्रह गर्न चाहन्छु, खास गरी गोलबजारको जेनजी पुस्तालाई, कि कार्यालय खुल्ने साथ एउटा समूहले खोजी गरौँ। यो 42वटा बोरिङ जुन जडान भएको छ गत आर्थिक वर्षको अन्तिममा जेठमा असारमा, यो बोरिङहरूमा कहीँ मोटर छैन, कहीँ थ्री फेज लाइन तानेको भनेर चारवटा तार ताने भनेर दुईवटा तार मात्रै तानिएको छ, कहीँ बोरिङ सफल नै छैन, असफल बोरिङहरूको पैसा झिकिएको छ र यो सबैको भुक्तानी कति भएको छ, कसले काम गर्यो, कुन विधिबाट गर्यो, को थियो उपभोक्ता समिति, को ठेकदारले लाई प्रयोग गरियो, यसको खोजी गरौँ र यो भ्रष्टाचारको जेनजी पुस्तालाई म यो छानबिन गरेर पर्दाफास गर्नको लागि आग्रह गर्छु। यहाँ कसैको हिम्मत छैन, कसैले गर्दैनन्। 3 वर्षदेखि म बौलाहा जस्तो कराइरहेको छु, लेखिरहेको छु, तर कोही सुनवाई गर्ने छैन। यो तार तानिएको छ नि, यो यहाँ चारवटा तार देख्नुहुन्छ, यो विद्युतीकरणको लागि बेग्लै तार तानिएको हो, तर यो बोरिङको नाममा फेरि यहाँ दोहोरो भुक्तानी लिइएको छ। हेर्नुहोस्, दोहोरो भुक्तानी लिइएको छ। यो कुरा कसले पत्ता लगाउने? तर हामी विशेष सूत्रबाट यो कुरालाई पत्ता लगाएर पर्दाफास गरिरहेछौँ। यो लुट, यो जुन महल र पजेरो लुट हो, यो विकासको नारा झुट हो। त्यस कारणले यो नेपो बेबी र भ्रष्ट मेयरलाई हैन यो कठालो समातेर यसको जवाबदेही बनाउन जरुरी छ र त्यो जेनजी पुस्ताले मात्रै गर्न सक्छ। म जेनजीलाई आह्वान गर्न चाहन्छु।